हामीले चाहिँ पर व्यक्तिको चाहिँ 300 रुपियाँ दरले लिएको छौँ।
जम्मा 300 यो रुममा बसेको।
हजुर, पर व्यक्तिको।
ल यो रुममा सुतेको मात्र 300 है। ल भानु नगरपालिका 9 मा।
टोयलेट बाथरुम छ यहाँ चाहिँ आगो फुक्छु बेला बेलामा, आगोमा पकाएर खानालाई है।
ए हजुर, यो चाहिँ किचन है।
किचन हजुर,
कति राम्रो सफा, एकदमै राम्रो लाग्यो। भनेपछि यो सबै भाँडाकुँडा यसमै खाने हो हामीले।
हजुर यसमै हो।
अनि के के पाक्छ यहाँ चाहिँ दिदी?
यसमा चाहिँ अब हामीले लोकल रक्सी पारिन्छ होइन,
हजुर, लोकल रक्सी पनि खान पाइन्छ?
पाइयो, लोकल रक्सी पनि पाइयो।
ए अनि अरू?
अरू अब त्यही हो सर, लोकल रक्सी अनि अमलाको पानी अमलाको जुस पनि बनाइन्छ, पतेनाको जुसहरू यो गर्मी महिनामा आउनेहरूलाई होइन।
ए
हामीले चाहिँ त्यही अर्ग्यानिक जुसहरू पनि खुवाउने गरेछौँ।
अनि यहाँ मासु पनि यही लोकल कुखुरा यहीँ पाक्ने भयो।
हजुर, यसैमा बाँध्ने।
भनेपछि यो कपहरू सबै यसमा चाहिँ के मासु?
मासु हाम्रो चाहिँ मेन त खास गरी हाम्रो यो मगर कल्चरमा चाहिँ एउटा सिलरको भाँडो भन्छ होइन, सिलरको थाल हुन्छ नि त्यो पहिला पहिलाको त्यो पुरानो उसमा चाहिँ, अहिले त त्यो त बजारमा पनि पाउन गाह्रो होइन, त्यो भएर अहिले यो चरेसको थालहरू होइन, यो खानामा चाहिँ स्वास्थ्यमा राम्रो सिसाको गिलास हुन्छ अरे भनेर चाहिँ हामीले यो युज गरेको छ।
हजुर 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 ए हजुर, सिसाको गिलास।
हजुर, सिसाको गिलास त्यही भएर छ।
ए भनेपछि यो थालहरू है एकदमै, यो डाइनिङ टेबल यहाँनिर बसेर खाए पनि भयो, बाहिर पिँढीमा बसेर खाँदा नि भयो।
हजुर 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 भयो। हजुर, जता हजुरहरूलाई भनौँ न अब आउने गेस्टहरूलाई जहाँ बसेर खान उहाँको इच्छुक हुन्छ, उहाँलाई सजिलो लाग्छ होइन, त्यहीँ राखेर खुवाउने हुन्छ।
स्पेसल चाहिँ के छ दिदी यहाँको मेन, यो होमस्टेको मेन स्पेसल चाहिँ यहाँ?
मेन स्पेसल भनेको हाम्रो अब त्यही कोदोको सेलरोटी भयो है, अनि त्यही मकैको जुङ्गाको चिया र कोदोको ढिँडो लोकल।
हजुर, त्यो प्याकेजमै पर्छ दिदी यो पनि, यो सेलरोटी सबै एउटै प्याकेजमा 1250मै खान पाइयो।
हजुर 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 त्यही हो। 50 हजुर, एउटा ए भन्नाले बिहानको खाजा नास्तामा चाहिँ त्यो सेलरोटी राखिन्छ प्याकेजमा।
ए प्याकेजमा है।
हजुर प्याकेजमा।
भनेपछि अवश्य पनि अब दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँहरू यो तनहुँमा रहेको यो भानु नगरपालिकामा 9मा यो चिती खोलामा तपाईँहरू आउन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, खान सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ।
हजुर हजुर
रातभरि के छ, मासु पोलेर नि खान सकियो है बाहिर।
सकियो सकियो, त्यो इच्छा अनुसार उहाँहरूको इच्छा भयो भने त्यो तयारी पनि गर्न सकिन्छ।
हजुर, यता भित्र चाहिँ के छ?
यसमा त यो मेरो चाहिँ यो पूजा रुम हो है, यसमा चाहिँ मैले केही राखेको छैन हजुर।
हजुर, ए यो पूजा रुम। हजुर,
र गेस्ट रुम चाहिँ मेरो माथि छ।
ए गेस्ट रुम चाहिँ माथि, तपाईँ बस्ने चाहिँ यतै हो, यही मुनि।
ल हजुर हजुर गेस्ट रुम हो। हजुर हजुर, म चाहिँ यता यो रुममा सुत्छु है।
ए हजुर, ए एउटा रुममा चाहिँ कतिजना अटाउँछ?
ल आउनु, मेरो चाहिँ दुईवटा बेड छ है, दुईजना अब सिङ्गल सुत्नुभयो भने त त्यही दुईजना हो,
हजुर, दुई दुईजना चारजना नि सुत्न मिल्यो।
मिल्यो त्यो त। हजुर
ए दुई दुईजना चारजना।
हजुर
गेस्ट त हुनुहुन्न नि दिदी?
हुनुहुन्न अहिले त हुनुहुन्न।
ए यो चाहिँ गेस्ट रुम।
हजुर, यो चाहिँ गेस्ट रुम।
ओहो, निकै धेरै व्यवस्थित रहेछ त है।
हजुर
ल यो चाहिँ गेस्ट रुम हो। भनेपछि एक रात सुतेकोमा त छुट्टै हामी खाँदैनौँ भन्ने पनि पाइयो।
गेस्ट रुममा पाइयो त्यो पनि। हजुर,
ए एक रातको कति हो त यो रुमको?
यो रुमको चाहिँ यस्तो छ, अहिलेसम्म चाहिँ हामीले चाहिँ पर व्यक्तिको चाहिँ 300 रुपियाँ दरले लिएको छौँ।
जम्मा 300 यो रुममा बसेको।
हजुर, पर व्यक्तिको।
ल यो रुममा सुतेको मात्र 300 है। ल भानु नगरपालिका 9मा।
हजुर,
भनेपछि के छ यो र्याकहरू पनि राख्नु भएको छ, यो त आफ्नै कोठा जस्तै छ त है।
यो हजुर हजुर यो चाहिँ कस्तो भयो भने पहिला यो व्यवस्थापन गर्दाखेरि यो पनि मेरै आफ्नै हस्बेन्डले बनाउनु भएको क्या, यो आफैले उहाँ आफैले गराउनु भएको हो।
हजुर, ए हजुर हजुर, ए टिभी पनि हेर्न पाइयो।
हजुर, यसमा चाहिँ अहिले नेट जोडेको छैन, यसमा चाहिँ तलको चाहिँमा जोडेको छु है।
हजुर
अनि यो चाहिँ अहिले निकाल्न के बाबु अलि असजिलो भयो गेस्टहरूलाई चाहिँ अब यहाँ है सुत्दाखेरि, त्यो भएर यो चाहिँ यहीँ राखेको छु।
हजुर, ए हजुर
अब पहिला त थिएन नि त होमस्टे, अब कस्तो हो के हो भन्ने तरिकाले चाहिँ यो थाहै थिएन, यसरी राख्यो त्यो भएर।
हजुर, भनेपछि जोडी जोडी पनि आउन सकियो है घुम्न आउने, अथवा यहाँ अब पर्यटकीय स्थलहरू पनि छन्, मन्दिरहरू, धार्मिक स्थल छन् होइन।
हजुर सक्यो। हजुर छ हजुर, मन्दिर हजुर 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 हजुर
अनि यहाँ फ्यान, अब गर्मी भयो भने फ्यान, जाडो भयो भने मजाले अब हिटरको पनि व्यवस्था हुन्छ होइन?
हुन्छ, यो बिस्तारै गर्दै जान्छ। हजुर हजुर
भनेपछि अब तपाईँहरू आउन पर्यो, बास यहाँ दिदीले एकदमै राम्रोसँग सेवा दिनुहुनेछ।
पर
मात्र एक रातको 300 रुपियाँ। अब काठमाडौँमा यतिको बेडमा यतिको स्ट्यान्डर्डमा बस्नु पर्यो भने 1500 2000 भन्दा घटी पाइँदैन।
हजुर पाइँदैन।
भनेपछि तपाईँले एकदमै सस्तोमा 1250मा नै लोकल कुखुराको मासु, सेल, अब कोदोको रोटीको सेल,
हजुर हजुर मासु। हजुर हजुर, कोदोको सेलरोटी।
सेलरोटी, त्यसपछि मकैको जुङ्गाको चिया, त्यही 1250मै पर्यो।
हजुर, चिया चिया। हजुर, अनि हजुर पर्यो, त्यही हो।
त्यही हो है।
हजुर
भनेपछि हुन्छ। अब हामी अर्को पनि हेरौँ न।
हस्, हुन्छ हुन्छ।
यो पनि रुमै हो दिदी, यता अर्को
यो हजुर मेरो चाहिँ यो चाहिँ ऊ के अरे स्टोर भन्न पर्यो यसमा चाहिँ।
ए स्टोर रुम है।
हजुर Store room.
भनेपछि यो स्टोर रुम रह्यो।
हजुर हजुर स्टोर।
भनेपछि माथि अब यस्तै यहाँ 20 दिदी, यो चाहिँ अर्को होमस्टे,
हजुर हजुर, अर्को मेम्बरको फर्स्ट मेरो घर भयो होइन, यो चाहिँ फेरि हाम्रै मेम्बरको अर्को घर।
अर्को मेम्बर है। के छ यहाँ चाहिँ तपाईँको भन्दा फरक छ कि सेम हो?
सेमै हो हाम्रो चाहिँ यहाँ त।
सेम हो है।
हजुर सेम हो।
भनेपछि यहाँ कतिजना अटाइन्छ दिदी?
यहाँ चाहिँ अब 3टा बेड छ के अरे होइन, यसमा चाहिँ दुईवटा रुम भयो, 3टा बेड छ।
हजुर, यो चाहिँ अलिक ठुलो भयो।
हजुर, यो चाहिँ अलि अलि ठुलो भन्नु पर्यो।
ए भनेपछि यता भित्र पनि हो
हजुर यता, हजुर यता पनि छ।
दिदी? अनि खाना बस्न जता खाएर बस्छु भन्दा नि पाइयो?
ए हजुर त्यो पाइयो, हाम्रो चाहिँ पाइयो यसमा चाहिँ।
पाइयो है।
हजुर हजुर, यो
भनेपछि यो यसमा नि सुतेको मात्र 300
त्यही हो। हजुर, पर व्यक्तिको 300 भयो पर व्यक्ति।
पर व्यक्तिको 300 रुपियाँ।
हजुर हजुर
भनेपछि मजाले सुत्न नि पाइयो, लोकल कुखुरा मासु भात जे जे खाइयो नि पाइयो
पाइयो। हजुर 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 पाइयो। हजुर, म यस ग्रिन हिल भिलेज सामुदायिक होमस्टेको अध्यक्ष। मेरो नाम चाहिँ कल्पना सारू मगर पनि। अनि यो भानु नगरपालिका 9 वडा नम्बर 9 मा पर्यो होइन, चिती खोला। हाम्रो यो अर्चल धारादेखि 1 किलोमिटरभित्र पर्छ यो।
1 किलोमिटरभित्र।
हजुर
भनेपछि घरहरू सबै एउटै सेम रहेछ क्या यहाँ? के छ यो होमस्टेमा सबैको घर सेम हुनुपर्ने हो?
हजुर, सकेसम्म त सबै अब पुरानो उसमा चाहिँ सेम नै बनाउने भनेर गरेको छ, तर योभन्दा अगाडि अलिक पुरानो घरहरू चाहिँ अलि फरक छ कि यसमा चाहिँ।
ए
अब हाम्रो चाहिँ 2 तलाको भयो भने अब कुनै कुनै घर चाहिँ 3 तलाको छ, तर यो एकदमै पहिलादेखिकै पुरानै घरहरू छन् कि।
यो ग्रिन हिल हिमालय होमस्टेमा चाहिँ कतिवटा घरहरू छन्
हिमालय होइन, ग्रिन हिल। सम्पूर्ण यो जुन मिडिया हेर्नुहुन्छ, hello TV, nepal.com media हेर्नुहुन्छ होइन, हजुरहरूले यो हाम्रो इन्टरभ्यू लिइराख्नु भएको छ, यो सम्पूर्ण देशभरि नै हुन्छ होला सायद होइन। यसमा चाहिँ हाम्रो के छ भने यो अर्चल धारादेखि भनौँ न डुम्रे बेसी सहर को हाइवेदेखि भित्र छिर्न पर्यो। अर्चल धारा भन्ने ठाउँबाट चाहिँ 1 किलोमिटरभित्र। र यो बाटैमा अर्को छ ग्रिन हिमालय फार्म स्टे भन्दा त्यस्तै 10 मिटर माथि हो चाहिँ यो ग्रिन हिल भिलेज सामुदायिक होमस्टे छ। र यसमा चाहिँ हामी यो गाउँमा गाउँका खाना बजारमा गएर बजारका खाना बजारको रमझमले एकदम दिक्क हुनुहुन्छ भने होइन, हाम्रो यो होमस्टेमा आएर एकदम शान्त वातावरणमा बसेर अनि लोकल खानाको टेस्ट गरेर होइन यहाँ रमाउन सक्नुहुन्छ।
यहाँ चाहिँ? भनेपछि अब लोकल खाना भन्नाले अब लोकल रक्सी,
हजुर, रक्सी मासु होइन, कुखुराको मासु, लोकल कुखुराको मासु, त्यस खसी बोका उहाँहरूले अर्डर गर्नुभयो भने धेरै ग्रुपमा आउँदा चाहिँ खसी बोका नै भन्नुहुन्छ होइन।
लोकल कुखुराको मासु, खसी बोकाको मासु,
त्यसमा चाहिँ हामीले ग्रुपमै गर्दा चाहिँ सामुदायिक हल छ, त्यसमै गर्छौँ होइन।
हजुर,
र थोरैजना पाहुना आउनु हुँदा चाहिँ घर घरमा चाहिँ त्यो व्यवस्था गरिएको छ। र कल्चर प्रोग्राम हेर्नुहुन्छ, हामी हेर्छौँ यहाँको मगर जातिको परम्परा अनुसारको कल्चर प्रोग्राम हेर्नुहुन्छ, हामी हेर्छौँ भन्नुभयो भने पनि सामुदायिक हलभित्र हुन्छ होइन।
मगर जातिको कल्चर,
र यहाँ चाहिँ एउटा नौलो कुरा भनेको चाहिँ एउटा तरुलको खिर, हजुर तरुलको खिर, अब फापरको रोटीहरू हजुर, कोदो मोमो, केराको मोमो, अनि यो कोदोको पिठोको प्यानकेकहरू पनि बनाइन्छ होइन।
तरुलको खिर, फापरको रोटी, मोमो, केराको मोमो,
त्यसरी नै हजुर प्यानकेक, अनि त्यसकै हुन्छ, धेरै नै थरी हुन्छ क्या यसमा चाहिँ।
प्यानकेक।
अब आइटम अनुसारको पनि बनाउनु मिल्छ क्या त्यसमा।
प्याकेजमा 1250मा सबै खाना पाइयो।
1200 हजुर पाइयो। त्यस्तो अब जुन पाहुनाहरूले चाहिँ अर्डर गर्नुहुन्छ नि, त्यही अनुसार चाहिँ बनाइन्छ।
हजुर। ए, जे जे पाहुनाहरूको माग छ त्यही अनुसार यहाँ सबै खाना पाइन्छ।
हजुर पाइन्छ। ढुङ्गाहरू सुरुमा बनाउँदा यो चाहिँ गोर्खा जिल्लाबाट लिएर आएको ढुङ्गाहरू है।
हजुर। यो चाहिँ के हो खासमा, हल हो?
हल हजुर, सामुदायिक हल यो चाहिँ यसमा।
ए, भनेपछि यही होमस्टेकै सामुदायिक हल।
हजुर होमस्टे।
के के हुन्छ यो हलभित्र?
यो हलभित्र चाहिँ कल्चर प्रोग्राम यहीँ हुन्छ होइन, अनि अरू तालिमहरू पनि यसमै हुन्छ, अन्य कार्यक्रमहरू यसमा गरिन्छ।
हजुर। ए, भनेपछि अब सबै अब व्रतबन्ध उस्तै परे बिहे पनि हुन्छ,
हजुर हजुर, बिहे, गुन्यो चोलो, हाम्रो सबै कार्यक्रम भनौँ न यो समुदायभित्र भएको कार्यक्रम चाहिँ यहाँ गरिन्छ।
बाहिरको मान्छेहरू पनि आउन पाए है?
आउनु पाए हजुर, तालिमको लागि अथवा केही सम्मेलनहरू हुँदा यसमा चाहिँ गर्न पाइयो।
ए हजुर। के उद्देश्यले हो यो खासमा होम स्टे सञ्चालनमा ल्याउनु भएको?
हामी चाहिँ हजुर यो चाहिँ कस्तो भने अब विदेश जान नपरोस् होइन, फर्स्ट कुरा हाम्रो यहाँको उत्पादन चिजहरू पनि यहीँ खपत होस् भन्ने कुरा, र यो पहिला पुरानो परम्परालाई हामीले जोगाउनुपर्छ भन्ने।
कति लगानी गर्नु भएको छ? यो त एकदमै राम्रो व्यवस्थित बनाउनु भएको छ है, लगानी पनि छ।
यो चाहिँ यो जुन यो गेटभित्र र यो उकालो जुन उकालो लाग्यो त्यो चाहिँ यो पर्सनल्ली छ होइन।
हजुर।
यसमा चाहिँ लगानी लगभग लागेछ धेरै नै। यो त यो घर व्यवस्थापनहरू गर्दा धेरै नै लगानी भयो पुरानो घरलाई बनाउँदा होइन।
रङ रोगन गर्दा।
हजुर, रन रोगन यसलाई व्यवस्थापन गर्दा पहिला पुरानो घर खर्च।
हजुर। यो बाथरुमहरू होइन?
हजुर हजुर, टोयलेट बाथरुम छ यहाँ चाहिँ, आगो फुक्छु बेला बेलामा, आगोमा पकाएर खानालाई है, त्यो छ।
ए हजुर।
यो चाहिँ यो च्याउ लगाएको छु क्या यसमा चाहिँ बाबु, यो कटुसको मुढा हो हजुर।
ए च्याउ, ए सिताके च्याउ,
यसमा चाहिँ सिटाके च्याउ, सिटाके च्याउ हजुर। यो चाहिँ मुढामा फल्ने च्याउ हजुर।
मुढामा फल्ने च्याउ। हजुर। ए भनेपछि सबै थोक जे होस् धेरै थोरै लाउनु भएको छ है।
हजुर एक्लै छु घरमा है, अब बाबु सानो छ, बुढो चाहिँ अब मेरो फ्यामिली चाहिँ अब विदेश, अब पहिलेदेखि नै उहीँ हुनुहुन्थ्यो हजुर, विदेश हुनुहुन्छ उहाँलाई कतारमा हो।
हजुर। विदेशमा हुनुहुन्छ? कुन देश हुनुहुन्छ श्रीमान?
हजुर हजुर हजुर
कतारमा हुनुहुन्छ है। भनेपछि तपाईँ अब यहीँ एउटा व्यवसाय,
हजुर। यसमा चाहिँ अब व्यवसाय गरेर भोलि सबै हाम्रो ग्रुपहरू एकै उसमा चाहिँ स्थानमा पुगौँ भन्ने होइन यो यसरी।
नेपाली चेलीहरू पनि अब यत्तिकै बस्नुभन्दा केही गरौँ, केही धेरै थोरै आय आर्जन गरौँ भन्ने उद्देश्यले।
हजुर उद्यमी होस् हजुर, महिला उद्यमी होस्, आर्जन गरौँ यहीँ बसेर पनि हजुर, त्यही हो।
हजुर। ए
हजुर हस्।
भएन।
डुम्रे बजार नगरे सामा भेट्नै गाह्रो मायालाई, भेट्नै गाह्रो मायालाई, मायालाई। धेरै भयो। लामो लामो हो यो। गिरिन हिला होमस्टे चिती खोलामा लैजान झोलामा गिरिनी मिठे चिती खोलामा, गिरिनी मिठे चिती खोलामा,
माया बोकी आउनु भयो सबै हाम्रो
झोलामा गिरिनी मिठे चिती खोलामा, गिरिनी मिठे चिती खोलामा,
माया बोकी आउनु भयो हाम्रो
झोलामा गिरिनी मिठे चिती खोलामा, गिरिनी मिठे चिती खोलामा,
माया बोकी आउनु भयो
माया बोकी झोलामा गिरिनी मिठे चिती खोलामा, माया बोकी आउनु भयो चिती गिरिनी मिठे
खोलामा माया बोकी आउनु भयो
चिती खोलामा, माया बोकी आउनु भयो चिती खोलामा,
चिती खोलामा माया बोकी आउनु भयो
माया बोकी आउनु भयो चिती खोलामा, गिरिनी मिठे
खोलामा
माया बोकी आउनु भयो चिती खोलामा। माया बोकी आउनु भयो चिती खोलामा, गिरिनी मिठे
चिती खोलामा माया बोकी आउनु भयो खोलामा,
माया बोकी आउनु भयो।
त्यो गीत त बिग्रियो।
गिर उत्तरतिर उच्च हिमाल देख्न पाइने ठाउँ, उत्तरतिर उच्च हिमाल देख्न पाइने ठाउँ, गिरिनी मिठे यो चिती खोला ठाउँ, उच्च हिमाल उत्तरतिर देख्न पाइने ठाउँ, उत्तरतिर उच्च हिमाल देख्न पाइने ठाउँ, मिठे चिती खोला
हिमाल देख्न पाइने ठाउँ।
मिठे
चिती खोला यही हो
तिर